गरे अनुरूप श्रम क्षेत्रमा पनि स्वास्थ्य र आरोग्यताका लागि काम गरी श्रमिकको हक हित संरक्षण गर्ने, रेमिटेन्सबाट अर्थतन्त्रको उत्पादनशीलता वृद्धि गरी आन्तरिक रोजगारी बढाउने तथा यस कार्यमा सबै क्षेत्रको संयोजन गरी तत्कालका लागि सुरक्षित र उपलब्धिमूलक वैदेशिक रोजगारी र दीर्घकालीन रूपमा आन्तरिक रोजगारी बढाई देशको समृद्ध नागरिकको सन्तुष्टि वृद्धि गर्न हामी सबैको सहकार्य आवश्यक छ। सरकारले श्रमिकहरू समस्यामा परेपछि होइन, श्रममा प्रवेश गर्न चाहनेहरूको सिप तथा क्षमता अभिवृद्धि गरेर प्रतिस्पर्धी बनाउन समेत लक्ष्य लिएको छ। यसको कार्यान्वयनले श्रममा प्रवेश गर्न चाहने धेरै युवाहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने विश्वास नेपाल सरकारले लिएको छ। श्रम यस कार्यक्रमको कार्यान्वयनमा सहयोग गर्न म निजी क्षेत्र, विकास साझेदार, युएन एजेन्सीहरू, नागरिक समाजसँग सम्बद्ध सङ्घ संस्थाहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था लगायत सबैमा विशेष आग्रह गर्न चाहन्छु। रोजगारीको सिर्जना र मर्यादित श्रम क्षेत्रको विकास गरेर नै देशमा समृद्धिको यात्रालाई तीव्रता दिन सकिन्छ। यसका निम्ति सरकार र निजी क्षेत्रको संयुक्त प्रयास र सहकार्यका निम्ति समेत म यस अवसरमा विशेष अपिल गर्न चाहन्छु। रचनात्मक र सृजनात्मक सोचका साथ आम नागरिकप्रति आफ्नै दायित्व र जिम्मेवारी मन्त्रालयका सचिव लगायत अधिकारीहरू सहयोग तथा रोजगारदाता लगायत सबैमा हार्दिक आभार प्रकट गर्दछु र यो सातवटै प्रदेशमा हुने यस खालका रोजगार मेलाले एउटा नयाँ आत्मविश्वास नेपाली श्रमिकहरूमा, नेपाली नागरिकहरूमा जागोस्, यही शुभकामना सहित बिदा हुन्छु।
अहिले हामी यो विराटनगरमा चलिरहेको, देशव्यापी रूपमा चलिरहेको कोशी प्रदेश श्रमदान मेलामा छौँ।
धन्यवाद। अभिवादन।
आज यो कोशी प्रदेश विराटनगरमा सञ्चालित श्रमदान मेला सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूबाट समुद्घाटन समारोह भइसकेको छ।
मर्यादित श्रम र सन्तुलित विकास सन्दर्भमा नेपाल सरकारको सोच र दृष्टिकोण र आगामी दिनमा नेपाल सरकारले यसको लागि राखेका लक्ष्यको सन्दर्भको साथसाथै महत्त्वपूर्ण निर्देशनको लागि म सम्माननीय हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यहाँ विभिन्न तालिम प्रदायक संस्थाहरूले चाहिँ स्टल राखेका छन्। यो तालिम नेपाल तालिम तथा रोजगार व्यवसाय महासङ्घ।
र यो कार्यक्रमलाई पूर्ण रूपमा सफल बनाउने सन्दर्भमा
हाम्रो स्टल चाहिँ यता छ, एनबिक्युएसको, सामाजिक विकास मन्त्रालय अन्तर्गतको एनबिक्युएसको।